भारतमा प्रश्नपत्र लिक भएकै विषयमा जेनजी समूहका विद्यार्थीहरूको बाहुल्यता रहेको कक्रोच जनता पार्टीले गरेको आन्दोलनकै कारण कडा कानून बन्ने सहमतिसहित शिक्षा मन्त्रीले राजीनामा दिनु परेको घटनाका बीच नेपालमा त्रिभुवन विश्वविद्यालय त्रिवीको स्नातकोत्तर तह एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटमै बाहिरिएपछि विश्वविद्यालय प्रशासनमा हलचल मचिएको छ। साउन 8 गते स्नातकोत्तर तहको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनेटमै सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र बाहिरिएको हो। देशभरका क्याम्पसहरूमा सञ्चालित एमजीटी 515 अर्गनाइजेसनल बिहेभियर विषयको प्रश्नपत्र 12 बजेर 6 मिनेटमै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि त्रिवीको परीक्षा प्रणालीको गोपनीयता र सुरक्षामाथि गम्भीर प्रश्न उठेको हो। प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयका अनुसार प्रश्नपत्र बाहिरिएको समाचार आएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीसँग गैराती नै छलफल गरी सम्बन्धित निकायलाई निर्देशन दिएका थिए। त्यस लगत्तै प्रश्नपत्र सार्वजनिक गर्ने व्यक्तिलाई प्रहरीले आज बिहान नियन्त्रणमा लिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपित व्यक्तिलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाइएको जनाएको छ। उक्त घटनाका सम्बन्धमा मन्त्री पोखरेलले शनिबार राति मन्त्रालयमै गएर सम्बन्धित अधिकारीसँग छलफल गरेका थिए। उनी प्रहरीका उच्च अधिकारीका साथै त्रिवीका पदाधिकारीसँग परामर्श गरी छानबिन समिति बनाउने लगायत काममा रातभर जसो खटेका थिए। पक्राउ गरिएका व्यक्तिले एमबीएसको प्रश्नपत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको खुलेको दावी गरिएको छ। एमबीएस फर्स्ट सेमेस्टर सेक्सन सी नामको वाट्सएप ग्रुपमा परीक्षा सुरु भएको 5 मिनेटमै पठाइएको खुलेको प्रहरीले जनाएको छ। साउन 8 गते स्नातकोत्तर तहको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनेटमै सामाजिक सञ्जालमा प्रश्नपत्र बाहिरिएको थियो। केही मिनेटमै प्रश्नपत्र बाहिरिएको भन्दै फेसबुक पेज टियु स्टुडेन्ट्सले त्रिवीको ध्यानाकर्षण गराएको थियो। उक्त पेजले वाट्सएप ग्रुपका स्क्रिनसट समेत सार्वजनिक गरेको थियो। प्रश्नपत्र बाहिरिएपछि त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय डिनको कार्यालयले साइबर ब्युरोलाई पत्राचार गरेको थियो। परीक्षा नियन्त्रण महाशाखाले आइतबार यही घटना छानबिन गर्न समिति समेत गठन गरेको छ। प्राध्यापक डाक्टर अच्युत गेवालीको संयोजकत्वमा 3 सदस्य छानबिन समिति गठन गर्ने परीक्षा सञ्चालक समितिले निर्णय गरेको हो। अनुगमन निर्देशनालयका उपनिर्देशक सह प्राध्यापक डाक्टर पुष्कर रैखला र केन्द्रीय परीक्षा सञ्चालक समितिका सदस्य सह प्राध्यापक डाक्टर महेश राज ओझालाई सदस्य तोकिएको छ। उक्त समितिलाई छानबिन गरी सत्य तथ्य निरूपण गरी 7 कार्यदिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिइएको छ। परीक्षा भने रद्द नहुने भएको छ। व्यवस्थापन संकायका डिनका प्राध्यापक डाक्टर महानन्द चालिसेले परीक्षा सुरु भएको केही समयमै सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र आउट भएको पाइएको बताए। उनले कुन परीक्षा केन्द्रबाट प्रश्नपत्र आउट भएको हो भन्ने जानकारीमा नआएको बताए। व्यवस्थापन संकायका सहायक डिन डाक्टर भरत राईले शनिबार साइबर ब्युरोलाई पत्राचार गर्दै प्रश्नपत्र सम्बन्धी सामग्री विभिन्न वाट्सएप समूहमा पोस्ट गरिएको जानकारी साउन 8 गते राति करिब 10 बजे टियु स्टुडेन्ट्स नामक फेसबुक आईडी मार्फत प्राप्त भएको उल्लेख गरेका थिए। पत्रमा घटनामा संलग्न व्यक्ति, संस्था तथा सम्भावित परीक्षा केन्द्रको पहिचान गरी आवश्यक अनुसन्धान गर्न तथा प्रचलित कानून बमोजिम कडा कारबाहीका लागि आवश्यक सहयोग गरिदिन साइबर ब्युरोसँग अनुरोध गरिएको छ। यस घटनाले विद्यार्थीको मेहनत र विश्वविद्यालयको प्रतिष्ठामा आँच पुगेको भन्दै त्रिवी स्वतन्त्र विद्यार्थी युनियन सोभियुले कडा आपत्ति जनाएको छ। सोभियु सभापति दीपक राज जोशीले यो घटना अत्यन्तै गम्भीर र संवेदनशील भएको बताउँदै 2 दिनभित्र छानबिन गरी दोषी सार्वजनिक गर्न माग गरेका छन्। सभापति जोशीले चेतावनी दिँदै भने, परीक्षाको निष्पक्षता र विश्वविद्यालयको गरिमामाथि कुनै सम्झौता हुन सक्दैन। यदि 2 दिनभित्र सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कारबाही गर्न सकिँदैन भने व्यवस्थापन संकायका डिन र परीक्षा हेर्ने सहायक डिनले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्छ।